सम्पूर्णमा नमस्कार। नेपालमा इन्जिनियरिङ पढाइ हुने अलमोस्ट युनिभर्सिटीहरूको शैक्षिक वर्ष 2083-84 को लागि चाहिँ अहिले इन्जिनियरिङको इन्ट्रान्स इक्जामको फर्महरू खुलिसकेको अवस्था छ। स्टुडेन्टहरूलाई सजिलो होस् भनेर अनलाइनबाट हामीले फर्म भर्ने कम्प्लिट प्रोसेसको भिडियोहरू बनाएर पिइएको सोसल मिडिया प्लेटफर्महरूमा पब्लिस गरिरहेको छौँ। त्यहाँबाट हेरेर स्टुडेन्टहरूले आफैले पनि अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ र फर्म भर्न गाह्रो भएको अवस्थामा हामीले पिइएमा हेल्पडेस्कको व्यवस्था पनि गरेको छौँ। यहाँ आएर पनि तपाईँहरूले गाइडलाइन पाउन सक्नुहुन्छ। अब पूर्वाञ्चल युनिभर्सिटीको इन्जिनियरिङ इन्ट्रान्स इक्जाम फर्मको नोटिसको बारेमा कुरा गरौँ। फर्म भर्ने डेट कहिलेदेखि कहिलेसम्म छ भन्ने कुरा छ। त्योभन्दा अगाडि चाहिँ फर्म भर्नको लागि पूर्वाञ्चल युनिभर्सिटीको इन्जिनियरिङको इन्ट्रान्स इक्जामको फर्म भर्नको लागि चाहिँ entrance.puexam.edu.np यो साइट तपाईँहरूले सर्च गर्नुभयो भने फर्म एप्लाई गर्ने पेजमा पुग्नुहुन्छ। त्यहीँबाट तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। र डेटको कुरा गर्दाखेरि 2083 असार 9 गतेबाट 2083 श्रावण 24 गतेसम्म तपाईँहरूले फर्म भर्न मिल्छ नर्मल फीमा। नर्मल फी 2000 लाग्छ। साउन 24 गतेदेखि साउनको 26 गतेसम्म चाहिँ तपाईँहरूले विलम्ब शुल्क 3000 तिरेर फर्म भर्न सक्नुहुन्छ। र एडमिट कार्डको कुरा, इन्ट्रान्स इक्जामको एडमिट कार्ड चाहिँ तपाईँहरूले फर्म भर्ने डेडलाइन सकिसके पछाडि, फर्म भेरिफाई भइसके पछाडि जुन साइटमा फर्म भर्नुहुन्छ त्यसमै एडमिट कार्ड चाहिँ एभाइलेबल हुन्छ, त्यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ। इक्जाम दिन जाँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो ओरिजिनल आइडेन्टिफिकेसन डकुमेन्ट र कलर प्रिन्ट गरिएको एडमिट कार्ड लिएर जानुहोला। इक्जाम सेन्टर डेट र टाइमको कुरा गर्दाखेरि पूर्वाञ्चल युनिभर्सिटीको इन्जिनियरिङको इन्ट्रान्स इक्जाम दिनको लागि पाँचवटा ठाउँमा इक्जाम सेन्टर रहन्छ। त्यो चाहिँ तपाईँहरूले फर्म भर्दै गर्दाखेरि चाहिँ कलेज रोज्नुपर्ने हुन्छ, कुन कलेजमा एप्लाई गर्ने र कुन इन्जिनियरिङ प्रोग्राम एप्लाई गर्ने त्यो फर्म भर्दा नै चुज गर्नुपर्ने हुन्छ। र त्यही आफूले रोजेको कलेज अनुसार चाहिँ कलेजलाई नजिक पर्ने हिसाबले चाहिँ एडमिट कार्डमा इक्जाम सेन्टर त्यही अनुसार आउँछ, जस अन्तर्गत चाहिँ विराटनगर, भरतपुर, भक्तपुर, झापा र जनकपुरबाट इक्जाम तपाईँहरूले दिन सक्नुहुन्छ। इक्जाम डेट र टाइमको कुरा गर्दाखेरि चाहिँ यो जुन सूचना प्रकाशित भएको छ त्यसमा अहिले मेन्सन गरिएको छैन। अहिले फर्म भर्न मिलिसकेको छ, तपाईँहरूले फर्म एप्लाई गर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ। इक्जामको डेट र टाइम चाहिँ पछि प्रकाशित हुन्छ। इक्जाम टाइपको कुरा गर्दाखेरि यो पेपर बेस्ड इक्जाम हुन्छ, अब्जेक्टिभ क्वेसन सोध्ने हो, 2 घन्टाको इक्जाम हुन्छ। र यसमा क्वेसन टाइपको कुरा गर्दाखेरि चाहिँ क्वेसन चाहिँ 100वटा सोधिन्छ, हरेक क्वेसन 1 मार्क्सको हुनेछ। र जसमा चाहिँ म्याथमेटिक्स 40, फिजिक्स 30, केमिस्ट्री 20 र इङ्ग्लिस 10 गरेर टोटलमा 100वटा क्वेसन सोधिन्छ। यो इक्जाममा चाहिँ तपाईँहरूले क्यालकुलेटरको केसमा चाहिँ नन प्रोग्रामेबल क्यालकुलेटर चाहिँ युज गर्न पाउनुहुन्छ। अघिल्लो अरू युनिभर्सिटीहरूमा पनि मैले मेन्सन गरिसकेको छु कस्तो खालको क्यालकुलेटर युज गर्न पाइन्छ पाइँदैन भन्ने कुराहरू सबै मैले हरेक युनिभर्सिटीको यसरी नै भिडियो बनाउँदै गर्दाखेरि भनिसकेको छु। इन्ट्रान्स इक्जामको डिटेल नोटिसको लागि अरू फर्दर इन्फर्मेसनको लागि तपाईँहरूले pufoe.edu.np मा गएर हेर्नुभयो भने युनिभर्सिटीको इन्जिनियरिङसँग रिलेटेड प्रोग्रामहरूको हरेक नोटिसहरू त्यहाँ पाउन सक्नुहुन्छ। र फर्म भर्दै गर्दाखेरि, इन्ट्रान्स इक्जामको फर्म भर्दै गर्दाखेरि के के डकुमेन्ट्सहरू चाहिन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले डकुमेन्ट र इन्फर्मेसनको कुरामा चाहिँ अब सिटिजनसिप अथवा माइनर सर्टिफिकेट त्यो चाहिन्छ। त्यसपछि यदि तपाईँहरूले कोटा एप्लाई गर्दै हुनुहुन्छ भने कोटामा आफू कुन कोटामा परिन्छ त्यो कोटा अनुसारको चाहिँ डकुमेन्ट रेडी गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ एसएलसी अथवा एसईई, प्लस टू अथवा प्लस टूसँग इक्विभ्यालेन्ट चाहिँ एकाडेमिक आफ्नो डकुमेन्ट्सहरू चाहिन्छ। त्यसमा चाहिँ मार्कसिट, ग्रेड सिट अथवा क्यारेक्टर सर्टिफिकेट, इक्विभ्यालेन्ट सर्टिफिकेट त्यो कुराहरू चाहियो। पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ तपाईँहरूले कोटा एप्लाई गर्दै गर्दाखेरि सरकारी स्कुलबाट एसईई दिनुभएको छ अथवा सरकारी स्कुलबाट प्लस टू, प्लस टूसँग इक्विभ्यालेन्ट पढ्नुभएको छ भने त्यो पनि मार्क्स जोडिन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले एउटा क्ल्यारिफिकेसन लेटर अथवा सर्टिफिकेट चाहिँ बनाउनु पर्ने हुन्छ, एउटा रिकमेन्डेसन लेटर चाहिँ तपाईँहरूले बनाउनु पर्ने हुन्छ। अर्को चाहिँ फर्म भर्दाखेरि चाहिने कुराहरूमा चाहिँ अब भ्यालिड इमेल आइडी चाहियो, पर्सनल इन्फर्मेसनहरू चाहियो, जसमा चाहिँ आफ्नो नामहरू, एड्रेसहरू, गार्जेनको इन्फर्मेसनहरू, आफ्नो कन्ट्याक्ट नम्बर त्यो कुराहरू चाहिन्छ। र आइडेन्टिफिकेसन डकुमेन्टमा चाहिँ सिटिजनसिप अथवा माइनर सर्टिफिकेटको कुरा आइसकेको छ। त्यो बाहेक चाहिँ अन्य डकुमेन्टहरूमा पासपोर्ट, नेसनल आइडी के छ त्यो राख्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ रिसेन्ट पासपोर्ट साइजको फोटो तपाईँहरूले त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ त्यहीँ मेन्सन गरिएको फर्मेटमा अरू डकुमेन्टहरू पनि अपलोड गर्दै गर्दाखेरि चाहिँ त्यहाँ साइज मेन्सन गरिएको छ, इमेजको टाइप मेन्सन गरिएको छ, त्यही अनुसार चाहिँ तपाईहरुले भर्नुपर्ने हुन्छ। अर्को भनेको स्टुडेन्टको डिजिटल सिग्नेचर, त्यो कुराहरू पनि तपाईहरुले त्यहाँ फर्म भर्दै गर्दाखेरि भर्नुपर्ने हुन्छ। यो नोटिसको बारेमा कुराकानी थियो। यो बाहेक चाहिँ थोरै स्कलरसिप स्किमको बारेमा पनि कुरा गरौँ पूर्वाञ्चल युनिभर्सिटीको, किनभने यो अन्य युनिभर्सिटीको तुलनामा यसको चाहिँ स्कलरसिप स्किम चाहिँ अलिकति फरक छ। स्टुडेन्टहरूलाई त्यो कुरा पनि क्लियरिफाई गराउँ भन्ने हिसाबले यसमा मेन्सन गरेको छु मैले। सो पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ हरेक कलेजमा टोटल स्टुडेन्ट कति हुन्छन् त्यसको 10% चाहिँ स्टुडेन्टहरूले स्कलरसिप पाउँछन्। त्यसमा पनि कस्तो छ भन्दाखेरि चाहिँ टोटल स्टुडेन्टको 5%ले चाहिँ इन्ट्रान्सको र्याङ्कको आधारमा चाहिँ स्कलरसिप पाउनुहुन्छ। अर्को चाहिँ रिजर्भ क्याटेगोरी भनेको विभिन्न कोटामा चाहिँ 5% स्टुडेन्टहरूलाई चाहिँ स्कलरसिप दिइन्छ। त्यसमा पनि मेरिट बेस्ड स्कलरसिपको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ र्याङ्कको आधारमा दिने भयो, इन्ट्रान्सको र्याङ्कको आधारमा पाउने हो, जसमा चाहिँ टोटल फीको 80% फी चाहिँ विद्यार्थीहरूले स्कलरसिप पाउन सक्छन्। टोटल फीमा लाग्ने 80% फी चाहिँ विद्यार्थीहरूले स्कलरसिप पाउँछन्, बाँकी 20% फी चाहिँ बुझाउनु पर्ने हुन्छ। र सिट एभाइलेबलको कुरा गर्दाखेरि माथि पनि आइसकेको छ, टोटल स्टुडेन्ट जति हुन्छन् त्यसमा 5% स्टुडेन्टले चाहिँ यो स्कलरसिप पाउँछन्। र कन्डिसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्टुडेन्टहरूले इन्ट्रान्सको र्याङ्कको आधारमा चाहिँ फर्स्ट सेमेस्टरमा स्कलरसिप पाउँछन् 5% स्टुडेन्टले। त्यसमा चाहिँ यदि स्टुडेन्टले फर्स्ट सेमेस्टर पढ्दै गर्दाखेरि अब रिजल्टमा चाहिँ टोटल स्टुडेन्टको कलेजमा आफूले पढेको कलेजमा आफूले पढेको प्रोग्राममा टोटल स्टुडेन्टको 5% भित्र परिएन, टप 5% भित्र परिएन भने चाहिँ अब स्कलरसिप चाहिँ स्विच भएर को विद्यार्थी चाहिँ टप 5% भित्र परेको छ त्यो विद्यार्थीलाई चाहिँ ट्रान्सफर हुन्छ। त्यसको लागि चाहिँ स्टुडेन्टहरूले आफूले पाएको स्कलरसिप चाहिँ अब त्यो आफैसँग राख्नको लागि चाहिँ आफूले पढ्दै गर्दाखेरि आफूले पढेको प्रोग्राममा चाहिँ टप 5% भित्र चाहिँ पर्नु पर्यो है यो स्कलरसिप पाउने विद्यार्थीले चाहिँ। यदि उसले टप 5% भित्र पर्न सकेन भने जो विद्यार्थी टप 5% भित्र आउँछ त्यो विद्यार्थीलाई स्विच हुन्छ। अर्को भनेको चाहिँ रिजर्भेसन क्याटेगोरी स्कलरसिप छ, यो 5%। यसमा चाहिँ यो क्याटेगोरीभित्र स्कलरसिप पाउने स्टुडेन्टहरूले चाहिँ 4 वर्षभित्र रजिस्ट्रेसन फी र इक्जाम फी बाहेक अन्य फी चाहिँ तिर्नु पर्दैन। त्यसमा चाहिँ स्कलरसिपको इभ्यालुएसनको लागि चाहिँ यसमा चाहिँ ब्रेकडाउन गरिएको छ। स्टुडेन्टहरूले चाहिँ इन्ट्रान्स पास हुनको लागि 3300मा 33% चाहिँ ल्याउनुपर्छ, जुन कुरा चाहिँ अब यो स्कलरसिप पाउनलाई पनि त्यति त ल्याउनु परिहाल्यो पास हुनलाई, होइन। त्यो बाहेक चाहिँ इभ्यालुएसन क्राइटेरियामा चाहिँ यहाँ विभिन्न क्राइटेरिया छ र त्यो क्राइटेरिया अनुसार चाहिँ मार्क्सहरू जोडिन्छ, टोटल मार्क्स चाहिँ जोडिन्छ र त्यही आधारमा चाहिँ कोटामा चाहिँ स्कलरसिप दिइन्छ। अब यहाँ टाइटल हेर्नुभयो भने इन्ट्रान्स इक्जामको स्कोर कति आउँछ त्यो स्कोरको 25% चाहिँ अब तपाईँहरूको मार्क्समा जोडिने भयो। त्यसपछि एसई अथवा इक्विभ्यालेन्टको इक्जामको तपाईँहरूले स्कोर कति ल्याउनु भएको छ त्यही आधारमा पनि मार्क्स जोडिने भयो। प्लस टूको चाहिँ प्लस टू अथवा प्लस टूसँग इक्विभ्यालेन्टको तपाईँहरू हुनुहुन्छ भने इक्जाममा कति स्कोर ल्याउनु भएको छ त्यसको आधारमा पनि मार्क्स जोडिने भयो। त्यो बाहेक अन्य क्याटेगोरीमा हेर्नुभयो भने तपाईँहरूले चाहिँ नि एसई गभर्मेन्ट स्कुलबाट पढ्नुभएको छ र प्लस टू अथवा प्लस टूसँग इक्विभ्यालेन्ट चाहिँ गभर्मेन्ट कलेजबाट पढ्नुभएको छ भने त्यसको आधारमा पनि मार्क्स जोडिने भयो। फिमेलहरूको लागि छुट्टै मार्क्स जोडिने भयो। त्यसपछि विभिन्न क्याटेगोरीमा तपाईँहरूको कुन कोटामा पर्नुहुन्छ त्यो कोटा अनुसार चाहिँ मार्क्स जोडिन्छ र त्यही आधारमा चाहिँ यो स्कलरसिप डिस्ट्रिब्युट हुन्छ। अब इन्ट्रान्स एक्जामको फर्म भर्दै गर्दाखेरि फी कसरी तिर्ने, कति तिर्ने भन्ने हुनसक्छ। यदि तपाईँहरूले साउन 24 गतेभन्दा अगाडि चाहिँ फर्म भर्नुभयो भने 2000 तिरेपछि हुन्छ। साउन 24 गतेभन्दा पछाडि जानुभयो भने साउनको 26 गतेसम्म 3000 तिरेर फर्म भर्न सक्नुहुन्छ। र पैसा तिर्नको लागि चाहिँ तपाईँहरूले फर्म भर्दै गर्दाखेरि चाहिँ अन्तिममा ई सेवा अथवा खल्ती कनेक्ट आइपिएस युज गरेर चाहिँ त्यहीँ फर्म भर्ने साइटबाट नै पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गरिसके पछाडि भेरिफिकेसन प्रोसेसमा जान्छ र युनिभर्सिटीबाटै तपाईँहरूको चेक भएर चाहिँ भेरिफिकेसन चाहिँ प्रोसेसमा अगाडि बढ्छ। सो यसरी नै हामीले विभिन्न जानकारीमूलक भिडियोहरू बनाइरहेको छौँ। पिइएको विभिन्न सोसल मिडियाको प्लेटफर्महरूबाट पनि हामीले सेयर गर्दै आइरहेको छौँ। तपाईँहरूले यस्तै जानकारीमूलक भिडियोहरू नछुटाउनको लागि चाहिँ हामीलाई फलो गर्नुहोला र त्यही अनुसार चाहिँ इन्जिनियरिङ अथवा आइटीको इन्ट्रान्ससँग एभ्री इन्फर्मेसनहरू तपाईँहरूले पिइएको सोसल मिडिया प्लेटफर्महरूबाट पाउन सक्नुहुनेछ। र जति पनि इन्जिनियरिङ IT entrance दिने विद्यार्थीहरू हुनुहुन्छ सबैजनालाई हामी बेस्ट विसेस भन्न चाहन्छौँ।